सदरमुकाम खलङ्गा नजिकै बाहुनथानामा रहेको ऐतिहासिक साङटा प्रचार प्रसार र गुफा संरक्षणको पर्खाइमा छ। विशेष गरी शिवरात्रि, चैते दशैं, रामनवमी तथा स्वस्थानीका बेला धेरै भक्तजनहरूको उपस्थितिमा ठूलो मेला लाग्ने गुफाको संरक्षण गर्न तत्कालीन जिल्ला विकास समितिको रकमबाट भक्तजनले भजन गर्ने घर, गुफासम्म पुग्ने बाटो र सिँढी निर्माण गरिएको छ। अध्ययन, प्रचार प्रसार र संरक्षण अभावले यो गुफा पनि ओझेलमा परेको छ। करिब 300 वर्षअघि जाजरकोटी राजा हरिशाहले गुरु मानेका सिद्ध बाबालाई रिझाउन दरबारमै बस्न गरेको आग्रहलाई इन्कार गर्दै सिद्ध बाबाले यसै गुफालाई ध्यान स्थल बनाएको किंवदन्ती छ। सदरमुकाम खलङ्गादेखि 2 घण्टाको पैदल दूरीमा गुफाले आन्तरिक तथा बाह्य पर्यटक आकर्षित गर्न सक्ने स्थानीयको भनाइ छ।
प्रचार गर्नु पर्यो, कतैबाट निगाह हुन्छ कि कतैबाट प्रचारकहरूले देख्नुहुन्छ कि भनेर हामीले पहल गर्दैछौँ।
महत्त्व हामी सानसानो थियौँ बेला एउटा मद्रासी बाबा बस्थ्या, 3 घन्टा माथि छ। त्यस कारणले सरकारको दया भए के यसलाई बनाउन सकिन्थ्यो कि भन्ने हाम्रो आग्रह त्यही छ।
आन्तरिक रूपमा जो अध्यात्मवादलाई मान्ने मान्छेहरूको लागि बस्ने आश्रम स्थल बनाएर यहाँको विकास गर्न सकिन्छ। र अर्को पक्ष भनेको बाह्य पक्ष हामी पर्यटकहरूलाई भित्राएर थोरै भए पनि आर्थिक सङ्कलन गरी यसलाई मजबुत बनाउने र यो क्षेत्रलाई विकास उन्नतितर्फ लैजान सक्छौँ भन्ने मान्यतामा छौँ हामी।
महेन्द्र गुफा हुन त अनेक राम्रो हुने खालको छ। यहाँ धेरै भित्र दुई तिनवटा तालहरू छन्, भित्र माथि माथि लगभग धेरै अक्सिजन लिएर मान्छेहरू भित्र जानुपर्छ भन्ने खालको छ। यहाँ अलिकति यो बिचमा बोल्ने र भन्ने र अलिकति यसलाई पछि परेको कारणले यो अझै पनि पछि पर्नेछ भन्ने लाग्छ। यही कारणले अगाडि यो गुफा राम्रो र पर्यटकीय स्थल भइदिएको चाहिँ यहाँको मान्छेलाई रोटीबोटीको हरेक कुरालाई अगाडि हुनुहुन्छ।
सदरमुकाम नजिक हुँदाहुँदै पनि यहाँको राजनीतिक दल, यहाँको चाहिँ विभिन्न प्रकारका सङ्घ संस्थाहरूले यसलाई चाहिँ अलिक गहिरो ढङ्गले चाहिँ वाच नगरेको चाहिँ देखिन्छ, ओझेलमा परेको देखिन्छ। यसलाई जति सक्यो जति सकिन्छ त्यसलाई चाहिँ अलिकति वृद्धि गर्नको लागि, यसलाई चाहिँ अलि प्रचार र अलिकति चाहिँ फराकिलो चाहिँ बनाएर अगाडि बढ्नको लागि र यहाँ सबै राजनीतिक दल र यहाँका चाहिँ बुद्धिजीवीहरूको आँखा अलिकति नपुगेको चाहिँ मैले महसुस गरिरहेको छु।
विगतमा संरक्षणमा ध्यान नपुगेको साङटा गुफा संरक्षणका लागि पछिल्लो समय भने केही प्रयासहरू भएका छन्। जिल्लामा पर्यटन पूर्वाधार निर्माणका लागि कर्णाली प्रदेश सरकार र संघीय सरकारबाट 2 करोड 35 लाख बजेट विनियोजन भएको छ। यसबाट पर्यटन पूर्वाधार निर्माणमा सहयोग पुग्ने डिभिजन वन कार्यालय जाजरकोटका निमित्त डिभिजन वन कार्यालयले जनाएको छ।
पर्यटकीय महत्त्वको हिसाबले चाहिँ यसलाई अगाडि बढाई आय आर्जन वृद्धि गर्नको लागि डिभिजन वन कार्यालयले चाहिँ अब अहिलेको यो रकमान्तरमा हुने जुन प्रदेश सरकारबाट आउने बजेटहरूको रकमान्तर हुने बेला पनि भएको छ, त्यसमा चाहिँ हामी डिभिजन वन कार्यालयले चाहिँ थप बजेटको व्यवस्थाको लागि चाहिँ हामीले सिफारिस गर्छौँ।
यस गुफाभित्र रहेका विभिन्न वस्तु तथा आकृतिले त्यहाँ पुग्ने अधिकांशको मन लोभ्याउने गर्छ। साङटा गुफा जस्तै जिल्लाभर विभिन्न स्थानमा पर्यटकको मन लोभ्याउने गुफा रहेका छन्। यस्ता गुफाको पहिचान भएर पनि प्रचार अभावमा चर्चामा नआउँदा छेडागाड फाल्माको बाङकोट गुफा, नलगाडको डाँडागाउँ छेप्काको त्रिवेणी गुफा, भेरी नगरपालिका साङटा गुफा, भुनिया गुफा र मैदेको चेमेरे गुफा ओझेलमा छन्। हजारौं रुपैयाँ खर्च गरेर गुफा हेर्नका लागि पोखरा स्थित महेन्द्र गुफा र चमेरे गुफा पुग्ने गरेका छन्। तर त्यस्तै प्रकृतिका गुफाको संरक्षण, विकास तथा प्रचार प्रसार नहुँदा पर्यटकीय प्रवर्धन हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।